राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको आउने असार 7 गते 4 वर्ष पुरा हुनेछ। यतिन्जेल उसले दुईवटा सङ्घीय संसद, स्थानीय तहको उपनिर्वाचन र सङ्घीय संसदकै 4 स्थानको उपनिर्वाचनमा सहभागी भयो। प्रदेश तहको निर्वाचनमा भने उसले सहभागिता जनाएको छैन। राष्ट्रिय सभाको चुनावमा पनि उसको सहभागिता छैन। पार्टी गठनपछि हुनुपर्ने केन्द्रीय महाधिवेशन पनि भएको छैन। तर सत्तारूढ रास्वपालाई 1.5 वर्षपछि हुने स्थानीय निर्वाचनको तातो लागिसकेको छ। गत प्रतिनिधि सभा निर्वाचनमा उत्साहजनक नतिजा पाएको उसलाई लाग्छ आउने स्थानीय निर्वाचनमा उम्मेद्वारका आकांक्षी पार्टीमा धेरै हुनेछन्। त्यसकारण महाधिवेशनको तयारीभन्दा स्थानीय निर्वाचनको तयारीमा उसको ध्यान बढी केन्द्रित देखिन्छ। यसैका लागि स्थानीय निर्वाचनका उम्मेद्वार बन्न मापदण्ड समेत रास्वपाले तयार गरिसकेको छ। यसअघिका निर्वाचनमा प्राइमरी इलेक्सन गरेर उम्मेद्वार छनौट गर्ने भने पनि प्रभावकारी हुन नसकेपछि पार्टीभित्रै विवाद बढेको थियो। अब उसले आफ्नो विधानमै उल्लेख क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी र प्राइमरी इलेक्सन मार्फत स्थानीय चुनावका लागि उम्मेद्वार तयार गर्न गति बढाएको छ। रास्वपाको विधानको भाग 19मा उम्मेद्वार क्लब र लिडरसिप एकाडेमी तथा भाग 20मा उम्मेद्वार छनौट अघि प्रारम्भिक निर्वाचनको व्यवस्था छ। के हो क्यान्डिडेट क्लब? रास्वपाका अनुसार स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार बन्न इच्छुकले क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्ने व्यवस्था छ। यही चरणमा आकांक्षीको व्यक्तिगत पृष्ठभूमि, विज्ञता र आधारभूत योग्यताको तथ्याङ्क सङ्कलन गर्ने योजना रास्वपाको छ। गैर नेपाली, फौजदारी कसुरमा सजाय पाएका तथा मुद्दा किनारा नलागेकाहरू उम्मेद्वार बन्न पाउने छैनन्। त्यसबाहेक पनि आकांक्षीले शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गर्नुपर्ने, वैवाहिक अवस्थाको कानुनी स्पष्टता, दुर्व्यवहार तथा डिजिटल अपराध नगरेको, वित्तीय तथा आर्थिक शुद्धता, स्वार्थ बाजिने अवस्था नरहेको तथा विचाराधीन मुद्दा तथा कानुनी विवादको स्पष्टता खोजेको छ। रोचक त के छ भने उम्मेद्वार बन्न कुनै दलमा आबद्ध नरहेको स्वतन्त्र व्यक्तिको हकमा 45 दिन र कुनै दलमा आबद्ध भएको हकमा पार्टी सदस्यता लिएको 90 दिन पुरा भएको हुनुपर्ने प्रावधानसहितको कुलिङ पिरियड पनि राखिएको छ। तथापि विशेष क्षमता भएका व्यक्तिको हकमा 45 र 90 दिनको कुलिङ पिरियड नलाग्ने र सिधै क्यान्डिडेट क्लबमा उम्मेदवारी दर्ता गराउन सकिने बाटो भने रास्वपाले खुल्लै राखेको छ। उम्मेद्वार छनौट रूपरेखाको अङ्कभार कुनमा कति? रास्वपाले उम्मेद्वार छनौटमा मूल रूपमा 4 मापदण्ड अघि सारेको छ। उम्मेद्वार हुन योग्य व्यक्तिले लिडरसिप एकाडेमी 25 अङ्ककै पोलिटिकल प्रक्सिमिटी र 10 अङ्कको समावेशिता र 40 अङ्कको प्रारम्भिक निर्वाचन पार गर्नुपर्ने हुन्छ। के गरिन्छ लिडरसिप एकाडेमीमा? आकांक्षीहरूले लिडरसिप एकाडेमीमा सहभागी भएर वैचारिक स्पष्टता, संविधान र स्थानीय स्वायत्तता शासन, त्यस्तै कानुनी साक्षरता, असल व्यवस्थापन तथा सम्पदा संरक्षण, प्रविधि मैत्री प्रशासन र डिजिटल साक्षरता, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, सामाजिक विकास र विपद व्यवस्थापन, त्यस्तै व्यक्तिगत वित्तीय साक्षरता र जीवनशैली व्यवस्थापन, स्थानीय आर्थिक विकास तथा दिगो स्रोत व्यवस्थापन र खुल्ला सरकार, प्रभावकारी सञ्चार तथा जनसम्पर्कबारे प्रशिक्षण दिने व्यवस्था छ। क्यान्डिडेट क्लब अनुत्तीर्णहरू लिडरसिप एकाडेमीको प्रक्रियामा सामेल हुन पाउने छैनन् भने लिडरसिप एकाडेमीको अङ्कभार 25 छुट्याइएको छ।
लिडरसिप एकाडेमी किन के हुन्छ भने चाहिँ छोटकरीमा भन्नुपर्दा एउटा स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कुनै पनि नागरिकले त्यो नेतृत्वमा जिम्मेवारीमा रहँदै गर्दा के के कुरा बुझ्न आवश्यक छ त, कस्तो कस्तो कुरा जानकारी हुन आवश्यक छ, हामी गम्भीर रूपमा प्रशिक्षित गराएर जिम्मेवार बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहन्छौँ।
पोलिटिकल प्रक्सिमिटी, समावेशिता र प्रारम्भिक निर्वाचनमा के के हुन्छ? उम्मेद्वार छनौट रूपरेखाको 25 अङ्कभारको पोलिटिकल प्रक्सिमिटीमा आकांक्षीको राजनीतिक पृष्ठभूमि, समाजमा स्थापित जनसम्बन्ध, चारित्रिक धरातल, लोकप्रियता र विजयको सम्भाव्यता मूल्याङ्कन गरिने र 10 अङ्क बोकेको समावेशितामा जनसाङ्ख्यिक अनुपात, उमेर समूह, लैङ्गिक समानता, अपाङ्गता, भौगोलिक विकटता र सामाजिक आर्थिक पृष्ठभूमि सहितको बहुआयामिक समावेशिता लागू गरिने उल्लेख छ। 40 अङ्कको प्रारम्भिक निर्वाचनमा भने अनलाइन मतदान, इन्टरनेट पहुँच कम भएकामा अन्य वैकल्पिक विधि प्रयोग गर्ने उल्लेख छ। तर त्यो विधिबारे भने रास्वपाले स्पष्ट पारेको छैन।
आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन चाहने जो कोहीले पार्टीको क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास गर्नै पर्छ। म आएर अब मेरो इच्छा भयो म उम्मेदवार हुन पाउँछु भनेर पाउनुहुन्न।
यी सबै चरण पार गरेपछिको योग्य व्यक्तिलाई रास्वपाले उम्मेद्वार बनाउने योजना बनाएको छ। तर जारी उम्मेद्वार छनौट रूपरेखाको विशेष व्यवस्था, विशेष अधिकार लगायतले अन्तिममा योग्य पाखा लाग्ने र आफ्ना र नेताका नजिककाले प्रश्रय पाउने ठाउँ पनि प्रशस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।